गाउँको ओम्रा भन्ने सो झरनाको माथिबाट झरना आइरहेछ हैन। झरना
घोरतिर चम्चा पाउँदैन, यसरी खाने हो क्या।
मेरो खाना नतर्सिनु होला, मामाले हाल्नु खाइसक्दै सक्दैन।
माउन्ट एभरेस्ट
Mount Everest. Hello नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ।
यो बाहिरदेखि आइज
अहिले चाहिँ हामी कहाँ जाँदै भन्दा यता यो मकैबारीको साइडबाट चाहिँ उता ओम्रा साइडतिर चाहिँ हामी यसो सिनहरू, अब बर्खा महिना झ्याप्पै लगाइसक्यो।
अनि पर्दैन
सो यतातिर झरनाहरू अनि खोलाहरू अनि जङ्गलहरू कस्तो भइरहेछ भनेर चाहिँ हेर्नको लागि जाँदै, अनि उतातिर अब माछा फार्म पनि छ, अब त्यहाँ पनि जाने अनि माछाहरू खाने भनेर चाहिँ हामी टोली देख्न सकिन्छ। यति हाम्रो टोली चाहिँ 3-4 जना चाहिँ हामी उतातिर ओम्रा साइडतिर, बारपाको चाहिँ ओम्रा साइडतिर जाँदैछौँ। सो यो बर्खा महिनामा अब सिनहरू यताको वरिपरिको वातावरणहरू कस्तो भएर रहेछ म तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। अहिलेलाई यो वरिपरि चाहिँ यस्तो रहेको छ है, मकैबारीहरू यतिको भएको छ अनि हामी यतिजना छौँ। यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ मेरो के भएको भन्दाखेरि यो यसको के यसले यसो टप्पै छोपेको थियो, त्यही भएर यहीँ घाउै भएछ यहाँ। भन्नुहोस् मामा, हाई
नमस्ते भान्जी, कतासम्म हो?
हाई। अब हामी यता झरना होइन, बारपा गाउँको ओम्रा साइडको झरना खोला अनि यता माछा फार्म पनि छ, त्यतातिर जाने हो। तपाईँ कहाँसम्म हो?
ए म पनि यता यसो घाँस काट्न जाउँ भन्दा
ए अनि
घरमा दुईवटा भाले थियो, घाँस काट्न नपाएर 2 दिन भयो।
ए भालेले घाँस खाने, भाले पाले पाल्नु भयो फेरि।
अच्छा, राँगो के राँगो गाउँको मान्छे पछि सिकेको भाषा अलिक बोल्न गाह्रो हुन्छ।
ल ठिक छ त्यसो भए।
ल अनि ए यता झर्ना नि छ भान्जी।
ल हजुर, ऊ आयो तपाईँको साथी।
अब यो साझ मेरो टिकटक दामी हुन्छ। ल।
हाई दिदी, हाई फुपू, घुम्दै जाने?
कता जाने भन्यो भने असार महिनामा गाउँमा घरमा बस्दा बस्दा हैरान भयो। अनि यसो मन भुलाउनलाई समय बिताउनलाई यसो हरियाली मौसम सफा भएको बेलामा आफ्नो हिजोदेखि चलिआएको कोम्रा झरना च्याङ खर्क अनि माछा फार्ममा यसो पुगौँ भनेर चाहिँ निस्केको हामी हिँड्दैछौँ अहिले बाटोमा
हरियाली ठाउँ हेर्नलाई। ए हजुर, ल हामी हिँड्दैछौँ, त्यो पनि गम्बुट लाएर।
गाउँघरको पोसाकमा।
हेर्नुहोस् हरियाली वातावरण कति धेरै राम्रो वातावरण छ। अहिले हामी पुग्नुपर्ने ऊ त्यहाँनिर माछा फार्मनिर हो, ट्राउट फार्मनिर हिँड्दैछौँ हामी। भिडियोमा चाहिँ तपाईँहरूले झरनाहरूको, अहिले बर्खा महिना लगाइसक्यो, झरनाहरू कस्तो भएको छ, ओम्रा झरना त्यो हेर्न पाउनुहुनेछ। अनि वरिपरिको खोला नाला हरियाली वन जङ्गल हेर्न पाउनुहुनेछ है त। बाटो यस्तो रहेको छ, पहिरो गएको रहेछ यतातिर है, अझै पनि धेरै, अस्ति नै अलि धेरै यहाँ खुल्ला थियो। यस्तो रहेछ, पहिरो धेरै गएको रहेछ, पहिरो जाने क्रम जारी छ, त्यही भएर यहाँ धेरै बस्नुहुन्न। छिटो म छिटो भाग्नु, छिटो छिटो, डर लाग्यो मलाई। हट हट हट, पानी पर्दा चाहिँ अति हट, बाटो खतम छ। बचाऊ बचाऊ, त्यो सिँगिरवाला लम्किनु होला र। हट, यस्तो डर लाग्दो, सिरिङ सिरिङ हुने बाटो आइपुग्यो। हामी यहाँ झरनानिर आइपुग्यौँ। झरनाको सिन पारेर चाहिँ हामी एउटा दामी गीत गाउनेछौँ। सो कस्तो लाग्छ, यहाँ दिदीहरूले गीत गाउनुहुन्छ, सो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला है त।
हेर्नुहोस् हजुर यहाँनिर पुरानो झरना बाजुन्जेला यहाँनिर रमाइलो झरना हेर्नुहोस् हजुर यहाँनिर पुरानो झरना हेर्नुहोस् हजुर यहाँनिर
हेर्नुहोस् हजुर यहाँनिर, हेर्नुहोस् हजुर यानि हो पुरानो झरना। अहिले चाहिँ हामी बार्पा गाउँको ओम्रा भन्ने झरनाको बिहान यता पछाडि चाहिँ ओम्रा भन्ने झरना देख्न सकिन्छ। अहिले चाहिँ हामी यो झरनादेखिबाट उता अर्को यो झरना चाहिँ झरनाको भित्रबाट चाहिँ हामी हाम्रो बाटो पर्छ। सो अहिले चाहिँ तपाईँहरूलाई म ऊ त्यहाँ यहाँ देख्न सकिन्छ होइन। सो त्यहाँबाट हुँदै बाटो हुँदै हामी झरनाको मुनिबाट झरनाको मुनि हुँदै जान्छौँ। सो हेर्दै गर्नु होला। अहिले चाहिँ झरनाको साउन्डले अलिकति भोइस सुन्दैन भनेर मैले ठुल्ठुलो स्वरले बोलिरहेको छ। अब हामी उतातिर जान्छौँ है त। Keep watching. हामी उयो बाटो हुँदै त्यो झरनानिर पुग्छौँ। यसो झरनाको चिसो हावा खान्छौँ है त। Keep watching. ल अहिले हामी झरना यहाँ झरनानिर मुनि आइपुग्यो है त। ल अहिले चाहिँ हामी यहाँ यसो झरना यस्तो हेर्नु त, यहाँ झरना यस्तो झरनाको माथिबाट झरना आइरहेछ होइन। हामी चाहिँ यहाँ झरना मुनिमा। सो यो झरना देख्ने बित्तिकै चाहिँ हाम्रो गीत यो झरनाकै सिलसिलामा गीत गाउने भनेर चाहिँ उहाँ रेडी हुनुभएको छ। अहिले चाहिँ हामी सबैजना चारजना मात्रै छौँ। सो हामी चाहिँ रमाइलो गर्छौँ है त झरनाको मुनितिर है त।
अल नै टौला। अरूलाई सास दिने, स्वरमा सास दिने।
साथ दिने। ल ल ल ल ल सुरु गरौँ है त दर्शकहरूको लागि। ल सुरु।
के हुन्छ
के के हुन्छ अहिले हामी झरना मुनिमा
के हुन्छ
हुन्छ। अहिले हामी झरना मुनिमा।
सही सही।
100 200 झरनानिर भिज्दै जाने।
माथिको पनि हेर।
त्यहाँ चिप्लिनुहुन्छ क्या, त्यो भएर डर लाग्छ मलाई। पुरै भिज्योमा म त डर लागेर फेरि। अहिले हामी ओम्रा छेजा गाउँमा आइपुग्यो है त। देख्न सकिन्छ छेजा गाउँको भ्यू चाहिँ अहिले यस्तो रहेको छ। हामीले यता चाहिँ हाम्रो माछा फार्म, यता चाहिँ के के रोप्या हो। यहाँ दिदीले एउटा गीत गाउनुहुन्छ है त। ल
ए डाँडा काँडा ए पनबाखा पलायो पिरा तिले मनमा जलायो डाँडा काँडा ए पनबाखा पलायो पिरा तिले मनमा जलायो।
यो डाँडा पिरातीले जलायो। कस्तो राम्रो सिन देखाएको छ यतातिर।
我谈的多啊你。
हामी माछा फार्ममा आइपुग्यौँ हामी। अब हेलो दाजु, मकाना टुवानी अनि नोइन दो
खै पनि तयारी। हेलो। मङ्गना।
ल सो अबि हाई हाई खै अपरी हरियाली भएको छ ठाउँहरू।
आयो आयो माछाहरू परे।
अब चाहिँ हामी माछा फ्राई खान्छौँ है त।
सप्त सिद्ध सीमा भूमि
माछा फ्राई अचार पार्टी हुँदैछ है हाम्रो चाहिँ चारजनाको पार्टी।
यहीँको प्रख्यात बियर।
माछा सुप है त,
यो दादा बिहान झन्डा पाक्यो म पुरा त्यो बिहानै।
हाम्रो सुप हो माछा। यताबाट आयो ढेँडो, कालो भाँडामा आयो
हेलो भाइमा
आगोमा गरेको।
यसरी चाहिँ निकाल्नुपर्छ है ढेँडो। ल म कोही चाहिँ यो त भोटे पाराले हो ढेँडो निकाल्ने के।
चाहिँ हामी
ल ल
हाल्नुहोस्। हो ठिक छ, म थोरै
ल खानुपर्छ। कोच हुँदैन म खुर्सानीतिर सँगै
आइक्यू हेर न बया पोर्को न कलम
पोर्गन पुन्ना यो
अन्ध्र चाहिँ ओ त्यो ल ल भयो, सुप हाल्नु अनि भयो। ल ल भयो भयो ल। अब यो चाहिँ मेरो खाना है त।
आथा
ल माछा ढिँडो भयो मामा। के पारो यस्तो
यो सिधाएर जानुपर्छ। दुफिनी ओके।
ल्यामा।
अब घरतिर चम्चा पाउँदैन, यसरी खाने हो क्या। साह्रै मिठो यार।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो खाने।
यसो गर्ने
ओ my. ल है त, ल सुरु गरौँ है त। ल सुरु गर्नुहोस्। अब हामी खाना, मेरो खाना हेर्नुहोस् यहाँ, नतर्सिनु होला, मेरो खाना नतर्सिनु होला। ऊ मामाले हालिदिनु भयो के सक्दै सक्दैन।
माउन्ट एभरेस्ट,
माउन्ट एभरेस्ट भइरहेछ खाना।
त्यो माउन्ट एभरेस्ट यो चाहिँ लुक्ला के, यता चाहिँ लुक्ला बजार।
ए खाना
मिठो छ भान्जी।
बबाल,
ल अब यसो यसो ढेँडो चेन्ज गर्नु पऱ्यो क्या है, परेन।
हड्डीदेखि सावधान। चेस चेस।
ल चेन्ज ल है गएँ प्लेस त।
यतातिर नै देखाउनु। ल अब चाहिँ हामी माछा खाएपछि माछालाई पचाउनु पर्यो।
ल
सो त्यही भएर चाहिँ यता दिदीबहिनीले त्यही भएर चाहिँ अब मोटाउँछ, त्यही भएर चाहिँ हामी माछा खाएपछि चाहिँ हामी गीत गाएर नाच्यौँ भनेर यहाँ दिदीबहिनीले गीत गाउनुहुन्छ।
पऱ्यो पऱ्यो यहाँ ठ्याक्कै चाहिँ। हाम्रो नाच हेरेर कुकुर नै आतेछ जिब्रो निकालेर बसिरहेको हेर्न।
ऊ कुकुर देखाउनु होला।
के त यहाँ ऊ
ऊ
ल
हाम्रो नाच हेर्नलाई जर्मनी शेखर आएर चाहिँ हेरिरहेछ।
त्यहाँ नाच हेरेर तर्सी।
उद्या उद्या बस्नु जा, उद्या उद्या जा, उद्या जा,
यहाँ आऊ, यहाँ कलु, यहाँ बस। ऊ आयो, ऊ कस्तो ऊ रहेछ ऊ।
उद्या बस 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 बस, आइज,
अनि अनि
यहाँ बस, यहाँ बस, हो त्यहाँ बस, हो त्यहाँ बस।
आऊ, बस बस, उद्या बस बस।
हो ल गुड गुड, कस्तो के अरे बुझ्ने रहेछ ऊ। ल मामा, ल भएन, ल ल सुरु गरौँ।
ल
खुसी छ यो मन
ओहो
खुसी छ यो मन
खुसी छ यो
सारा साइकलमा चढे गयो माया नदेख्ने झैँ
नै आइसक्यो त।
ट्याक्सी छ।
अँ
साइकलमा चढी गयो
यसरी
नदेख्ने झैँ
सही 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 सही।
गजब गजब
ल
एकदम गजब।
ल
यहाँ गाउँलेहरू आउनु भएको छ फेरि। कहाँबाट कहाँदेखि आउनुभयो हजुरहरू?
ए हामी गोठदेखि आएको हो।
गोठदेखि?
बोटबाट आएको, बोटदेखि आएको,
गोठबाट? गोठ यता हो?
बोटदेखि त रुजिडङ भन्ने ठाउँमातिर
ए अँ हजुर हजुर, दुध ल्याउनु भएछ क्या हो?
दुध ल्याएको, खै ढकनी
खै त बिना भैँसी के गोठमा गएको? हेलो दाइहरू, भैँसी छैन के गोठालेको?
भैँसी त बोटमा पानी रहेछ।
जा जा जा।
ल हाम्रो डोलमा चाहिँ हाम्रो बारपाकै हो कि कहाँबाट ल्याउनु भएको दाजुले? डोल्माको परिचय दिउँ न।
यो त डोलमा त माथि छिकमबारबाट आएको।
छिकुमबार भनेको हाम्रो कता?
बार ए गोर्खा छिकमबारकै माथि।
भनेपछि यता माथि चुम्बेलीतिर, उत्तरी गोर्खाको माथि
गोडखोला
माथिबाट
भनौँ न, अलिक माथि लेकतिर नै है। अनि उसको नाम चाहिँ डोलमा। कति कति वर्षमा चाहिँ ल्याउनु भएको यो?
यो त 3-4 वर्षमा ल्याएको होला।
अलिक ठुलोमा ल्याएको कि सानोमा?
ठुलोमा ल्याएको।
ए डोलमा हाल, डोलमा अनि कस्तो सबै बुझ्दो रहेछ है, त्यही भएर चाहिँ कायदा लगाएर राम्रो लाग्यो।
यता हेर।
यो कुन जातिको पर्यो होला यो कुकुर?
खुट्टा यहाँ राख, यो पनि यहाँ राख।
जर्मन सेपर, जर्मन सेपर।
जर्मन सेकर भन्छ यसलाई।
एकदमै ज्ञानी रहेछ। खै हात देऊ। के हुन्छ त यता माछा फार्ममा चाहिँ उसको काम?
उसको काम माछा कुर्ने,
ओहो,
माछा हेर्ने गार्ड, माछाहरू यसो हेर्ने गार्ड है त।
सेक्युरिटी गार्ड, सेक्युरिटी गार्ड।
क्यामराम्यान दाजु हाई। ए डोलमा बाई बाई। हिँडेको है हामी। अब नाचगान गरियो, खाना खाइयो, ए मिठो चिजबिज खाइयो, झरनामा नाचियो गाइयो, ब्याक टु होम है त। किप वाचिङ सबैजनालाई। Thank you for watching my video. Tata bye bye. झरनाको चिसो पानी
काँच्यो त।
मैया
राम्री त तिमी राम्री, मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो।
मलाई किन मलाई किन गाल पर्यो? फेरि फेरि झर्ना झर्यो झर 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 खोला बग्यो कल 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 झर्ना झर्यो माथि झर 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 खोला बग्यो कल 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 तिम्रो मायाले के गर्यो के गर्यो गर्यो तिम्रो मायाले के गर्यो के गर्यो गर्यो मन भयो चञ्चल मन भयो चञ्चल झर्ना झर्यो।
म अन्त लागि